नमस्कार, आज म यो सिड्नीको सर्कुलर क्युबाट क्रुजको यात्रामा छु। आज सर्कलर क्युबाट म मेन्लि जाँदैछु है। यहाँबाट मेन्लीमा म वाकिङ गर्नेछु र त्यो दृश्य म देखाइरहेको छु। अब यहाँबाट क्रुज हिँड्यो है। अब क्रुज हिँड्यो, यसरी यहाँ विशाल एउटा ठुलो जहाज आएर बसेको छ। अब क्रुजको यात्रा सुरु भयो। यहाँको मुख्य मुख्य दृश्यहरू म देखाउने छु है त क्रुजबाट। यो क्रुजबाट देखिएको दृश्य हो। यसरी यहाँ एउटा विशाल जहाज आएर बसेको छ है। यताबाट यो सिटीतिरको दृश्य हो। क्रुजबाट देखिएको सिड्नी ओपेरा हाउस देखिएको छ है। यो Sydney Opera House, Sydney Opera House यस्तो दृश्य छ यो समुद्रको। त्यतातिर सिड्नी हार्बर ब्रिज देखिएको छ है।
Bag.
वरिपरि के हो यो हावा लाएर, ठुलो हावा लाएर यहाँ। धेरै टाढा आइपुग्यो है। टाढा आइपुग्यो हामी है। अब मेन्लि गएर समुद्रको किनारमा वाकिङ गर्नेछु म। र त्यसको दृश्य पनि आजको वाकिङको दृश्य पनि म देखाउनेछु। क्रुजको यात्रा हो अहिले यो। रविवार छुट्टी गरेको छु। खोलिरहेका छन्, समुद्रमा दौडिरहेका छन्। म क्रुजबाट चढेर अब बाहिरतिर निस्किँदैछु है। मेन्लि भन्ने बिचमा आएँ म अहिले। अब समुद्री किनाराको मेरो वाकिङ हुन्छ है त गाइस। यस्तो छ मेन्लि। मेरो हिँडाइ सुरु भयो है त अब। आज कति किलोमिटर हिँड्छु म है। हिँडाइ सुरु भइसक्यो। अब समुद्रको किनारमा गएर किनारै किनारको ट्रेलमा मेरो हिँडाइ हुन्छ। यस्तो देखियो त्यहाँ यो समुद्रको किनारै नेर आउन लाग्यो अब। यो हो है त मेन्लि बिच। यो यहाँ म बिच हो। धेरै मानिसहरू म यो बाटो हुँदै यताबाट अब मेरो समुद्रको किनारको हिँडाइ सुरु भयो है। आजको वाकिङ सुरु भयो है त। मेरो मान्छेहरू पौडिराखेका छन् है समुद्रमा। यस्तो देखिएको वातावरण यसरी मान्छे हराउँछन् भनेर यसरी है झन्डा लिएर यसरी उभिरहेको छ है त। यो वाकिङमा हिँड्ने मान्छेहरू। र मेरो हिँडाइ सुरु भयो। यस्तो राम्रो बाटो बनाएको छ यहाँ हिँड्नको लागि, ट्रेकिङ रुट हो है। यो बाटो हुँदै यसो गरेर यसरी मान्छेहरू हिँडिरहेका छन्, ठाउँ ठाउँमा बस्ने बेन्चहरू पनि राखेको छ है। यसरी यतातिर समुद्र छ है। यस्तो रमणीय दृश्यमा आजको मेरो वाकिङ जारिरहेको छ। आज म एक्लै आएको छु यहाँ हिँड्नको लागि। बस चढेर, ट्रेन चढेर अनि क्रुज चढेर त्यतिको यात्रापछि बल्ल यो वाकिङ ट्रेलमा म आएको छु। यो बिचबिचमा बाटो देखाएको छु है, ट्याक्कै समुद्रको किनारमा। यहाँ फेरि एउटा बिच रहेछ है, बिच छ। यो बिच यतातिर गइँदैन, यो बिचबाट हिँडेर अगाडि बढिन्छ है त। यहाँ यो ठाउँमा समुद्रको किनार छोडेर यसो भित्रबाट जाने गरेको छ है त। यसरी सिँढीहरू चिनेर यसरी गएको छ। यस्तो देखिएको छ सिँढी चढ्दै गर्दाको दृश्य। यहाँ भ्यू पोइन्ट रहेछ, यो भ्यू पोइन्टबाट कस्तो दृश्य देखिएको छ। जाने भ्यू पोइन्टबाट यसो देखाउँदै अब मेरो वाकिङ फेरि देखिएको छ समुद्र किनारमा। अब यो माथिको यो डाँडो हुँदै कस्तो देखिन्छ यो दृश्य है। अब हिँड्ने बाटो यताबाट यस्तो छ, यसो जङ्गलको बिचमा यसरी गरिरहेको छ बाटो। त्यो अनकन्टार जङ्गलमा वाकिङ गरिरहेको छु यो समुद्र किनारमा। यस्तो छ यो बाटो पुरै ढुङ्गामाथि। ल म यो ठाउँबाट आएको, यो टाढाबाट आएर यो जङ्गल जङ्गल आएर यतातिरको दृश्य यस्तो छ। यस्तो ठुलो वाल जसा छ यो ग्रेट वाल जस्तै वाल। ल यसको यो अन्तिम ठाउँसम्म आएँ, अब फर्किनुपर्छ है त। हेरौँ अब बाटो कता छ। आजको वाकिङ मेरो यताबाट यति धेरै टाढाबाट आएर है यो समुद्रको किनारमा है त यस्तो रहेछ है। यस्तो वालबाट आइयो है त। अब यतातिर जाने म हिँडेँ है, म कहाँसम्म छ बाटो, जता जता बाटो छ त्यतै त्यतै हिँड्ने हो। ल यस्तो सुन्दर सुन्दर जङ्गलबाट आज मेरो ट्रेकिङ भयो है। यो दिउँसोको समयमा है, यो मैले मर्निङ वाक भनेको छैन, ट्रेकिङ भनेको छु। र अस्ट्रेलिया आएपछि म यसरी एक्लै यस्तो ठाउँमा पहिलोचोटि ट्रेकिङ गर्दैछु है त। यस्तो छ है त यो ट्रेलै भनौँ न, यो ट्रेलै छ एक प्रकारको। कहाँ जोड्छ कहाँ जान्छ। म मेन्लि बिचबाट यो ट्रेलको यो यात्राको सुरुवात गरेको, कहाँ गएर टुङ्गिन्छ। कस्तो छ है त बाटो, यसरी जङ्गलको बिचमै रहेछ है। त्यस्तै एउटा सानो तलाउ जस्तो देखियो। अहिले काम चलिरहेको छ। झन् यहाँ त जङ्गलमा यस्तो राम्रो बाटो गराएको रहेछ, झन् हिँडौँ हिँडौँ छ जता नि। अब फर्काउँ कि भनेको बाटो रहेछ है त। यस्तो फलामको जाली बनेर बिछाएर गराएको छ। जति हिँडे पनि यस्तै सुन्दर छ है। अब केही समयपछि म फर्कन्छु है त, लामो भयो आजको ट्रेकिङ। म केही फर्किँदाका पनि दृश्य देखाएर अनि बल्ल बिदा हुने हो। र म यो आजको मेरो वाकिङको है लुकआउटको दृश्य, लुकआउटबाट हेरेका दृश्यहरू देखाउँदै म आजको यो भिडियो अन्त गर्छु। अन्त गर्नुभन्दा पहिला म आज आएको ठाउँ है, त्यो धेरै टाढाको त्यो ठाउँबाट म हिँडेर आएको है। कति हिँडेछु अहिले म मेन्लि पुगेपछि अन्तिममा राख्नेछु। त्यो राखेपछि मैले यो भिडियो बल्ल अन्त गर्नेछु है त। ठाउँ ठाउँमा फर्किँदाखेरिका पनि राम्रा दृश्य भए देखाउनेछु। आएको समुद्र किनार त्यो धेरै टाढाबाट हो त्यहाँदेखि यता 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 कता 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 हुँदै यहाँको फर्किँदा पनि राम्रा दृश्य भए म देखाएर बल्ल यो आजको वाकिङ भिडियोको अन्त गर्नेछु त। म यस्तो बाटो हुँदै आएको छु है त। आउँदाखेरि यो फर्किँदाको दृश्य हो है, यस्तो हुँदै सुरु गरेको ठाउँ पनि यहाँ देखिएको छ। त्यही बाटो आएको त्यहाँ एकछिन बसेर प्यारो हेर्न पाइँदैन है, प्यारो म यसरी सिँढी हुँदै यसरी गएको थिएँ है। यहाँ बिचबिचमा अब रेस्टुरेन्टहरू छन्। यो किनारै किनार हुँदै म गएको थिएँ है। यहाँ कालिजहरू यसरी खेलिरहेछन्, कसैले केही गर्दैन है त। यस्तो छ कालिज, ए पुरै छन्, यता पनि रहेछन् कालिज है। उहाँ भए त्यो कालिजलाई चपचुप पार्थे, यहाँ मजाले चढेछन्। अब म फर्किने क्रममा आधा बाटो जति आइसकेँ। यो फर्किँदाखेरिको दृश्य हो। यसरी यो समुद्र किनारमा सुन्दर हिँडाइ आज म हिँडेँ त। ए कता हिँडेको हो हट भएर पट भएर, तिमी हेरेको हेरै, तिमी हेरेको हेरै, तिमी हेरेको हेरै, तिमी हेरेको हेरै, हे हेरेको हेरै, हेरेको हेरै, तिमी हेरेको हेरै। घरबाट आफै बनाएर ल्याएको चिया खानु पऱ्यो है, चिया खाएर बल्ल लाग्नु पऱ्यो है त। चिया ल्याएको छु है। समुद्र किनारमा बसेर है समुद्रको छाल हेर्दै चिया खाने हो है त। मिठो छ है चिया। समुद्रका छालहरू आइरहेका छन्, त्यो हेर्दै चिया खाइरहेको छु है त म। यतातिर यस्तो सुन्दर दृश्य छ। केही फर्किँदाखेरिका दृश्य पनि म देखाएको छु है त, छोटा छोटा यो फर्किँदाखेरिको बाटो। नराम्रो हुँदै यहाँबाट सुरु गरेको ट्रेल यो हिँडाइ आजको वाकिङ यसो गर्दै घुमेर यो हुँदै आज टुङ्गाएँ है। आजको मेरो वाकिङ बन्द हुन्छ। आएका दृश्यहरू पनि केही देखाएँ है त। हस्त धन्यवाद, नमस्कार। अहिले अस्ट्रेलियाको सिडनी स्थित मेन्लि बिचको यो फुटपाथ अथवा ट्रेलबाट है त। ल धन्यवाद।